भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रा अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका प्रथम विहार धम्मानुशासक दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सधम्म ज्योतिकध्वज धम्मकथित भन्ते हजुर अहिले जुन भवमा हुनुहुन्छ, उहाँको त्यो भव राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना गर्दछु। र अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा पनि वन्दना गर्दै सम्पूर्ण भिक्षु सङ्घ परिवारमा पनि वन्दना गर्दछु। र आज मिति 2083 साल वैशाख महिनाको 16 गते हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका यो बुद्ध सम्वत 2570 को शुभारम्भ, त्यस्तै गरेर 2650औँ बुद्ध जन्म जयन्ती र 2615औँ सम्बोधि लाभ दिवस र 2570औँ महापरिनिर्वाण दिवसको आज 3 दिवसीय कार्यक्रमको शुभारम्भ कार्यक्रम र यो शान्ति र्‍याली शुभारम्भ हुन गइरहेछ। यो पुण्यको प्रभावले सम्पूर्ण जगतका प्राणीमा मङ्गल होस् र सम्पूर्णमा सदा सर्वदा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस् भनी मङ्गल मैत्रीको कामना गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज मिति 2083 साल वैशाख महिनाको 16 गते शुक्रबारको दिन विश्व शान्तिका अग्रनायक भगवान बुद्धको जन्म, सम्बोधि लाभ तथा महापरिनिर्वाण भएको पवित्र दिन वैशाख पूर्णिमाको पावन अवसरमा अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारले 3 दिवसीय कार्यक्रम सहित 2650औँ बुद्ध जन्म जयन्ती, 2615औँ सम्बोधि लाभ एवं 2570औँ महापरिनिर्वाणलाई त्रिसंयोग दिवसको रूपमा कार्यक्रम गर्न गइरहेकोले सो पुनित कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका लागि सादर निमन्त्रणा गर्दछौँ।
एकछिन।
भवतु सर्व मङ्गलम्, सबैको मङ्गल कल्याण भएर जाओस्।
एकछिन भन्ते। शुभ मङ्गल, शुभ मङ्गल, शुभ मङ्गल। हजुर, शुभ मङ्गल सर। शुभ मङ्गल सर, शुभ मङ्गल, शुभ मङ्गल, शुभ मङ्गल। हाम्रो यहाँ वर्षा नर्मती आमा है, यहाँ चाहिँ दिवंगत भएर जानुभएका हाम्रा विहारका संस्थापकै अध्यक्ष डम्बर बहादुर सूर्यवंशी राणा मगरज्यूको धर्मपत्नी र छोरी पनि हुनुहुन्छ। र उहाँ सङ्घलाई यो पानी दान दिँदै हुनुहुन्छ। लिनु है, पानी लिने। दिनु न, हातमा दिनु न। हाम्रो कार्यक्रम संयोजकज्यू हुनुहुन्छ। कार्यक्रम सम्पूर्णको संयोजकज्यू, साधुवाद छ।
संयोग दिवसको रूपमा कार्यक्रम गर्न गइरहेकोले कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिका लागि सादर निमन्त्रणा गर्दछौँ। भवतु सर्व मङ्गलम्, सबैको मङ्गल कल्याण भएर जाओस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज मिति 2083 साल वैशाख महिनाको 16 गते विश्व शान्तिका अग्र महानायक भगवान बुद्धको जन्म सम्बोधि लाभ तथा महापरिनिर्वाण भएको पवित्र दिन वैशाख पूर्णिमाको पावन अवसरमा अन्तर्राष्ट्रिय बुद्ध पर्यटन उदय विहारले 3 दिवसीय कार्यक्रमसहित 2650औँ बुद्ध जन्म जयन्ती, 2615औँ
हजुर, हजुर।
सबैको मङ्गल।
मंगल, शुभ मंगल, शुभ मंगल, शुभ मंगल। ल। शुभ मंगल दिदी, शुभ मंगल। यहीँ रुक्नुहोस्, अब यहाँ स्कुटी छ, यहीँ बस्नुहोस्। शुभ मंगल सर, शुभ मंगल। शुभ मङ्गलम, शुभ मङ्गलम। च्याट्टा छ। शुभ मङ्गल दाइ। ल, हाम्रो आज 2650औँ बुद्ध जन्म जयन्ती तथा 3 दिवसीय त्रिसंयोगयुक्त कार्यक्रम समुद्घाटन। तथागत सम्यक सम्बुद्ध भगवानको जन्म चाहिँ 2650 हो र 2615 सम्बोधि लाभ दिवस र 2570औँ महापरिनिर्वाण दिवसमा आज हामी अन्तर्राष्ट्रिय बुद्ध पर्यटन उदय विहारले यो 3 दिवसीय त्रिसंयोगयुक्त कार्यक्रमको प्रथम समुद्घाटन कार्यक्रम रहेको छ र शान्ति रेली पनि अब यहाँ विहारमा आइपुग्ने बेला भएकोले म धम्म हलभित्र प्रवेश गरेँ। हाम्रा पूजनीय भिक्षु विशारा शासनध्वज धम्मचर्य भन्ते हजुर पनि हुनुहुन्छ र यहाँ धर्ममित्रहरू, धर्मप्रेमी सज्जनवर्गहरू पनि यहाँ आसीन नै हुनुहुन्छ। तसर्थ यो पुण्यको प्रभावले सम्पूर्ण जगतका प्राणीमा यस अन्तर्राष्ट्रिय बुद्ध पर्यटन उदय विहारसित आबद्ध हुनुभएका सम्पूर्ण धर्ममित्र, धर्मप्रेमी सज्जनवर्गहरू र सम्पूर्ण कार्य समितिहरू, उपसमितिहरू सम्पूर्णमा सदा सर्वदा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु, साधु, साधु। विहारका कोषाध्यक्षज्यू र उपाध्यक्षज्यू मुसु मुसु हाँसिराख्नु भएको छ है, खुसी हुनुहुन्छ। त्रिसंयोगयुक्त दिवसको यो 3 दिवसीय कार्यक्रमको शुभारम्भमा हजुरहरूको नि सदा सर्वदा मङ्गल होस्। त्यस्तै गरेर यहाँ चाहिँ ल, रेली अब आइपुग्न लागेको बेलामा उहाँहरूलाई यो पानी, केही नास्ता को लागि यहाँ तयारी गर्नुभएको छ हाम्रो महासचिवज्यू निवर्तमान र सम्पूर्ण र आजको दिवा भोजन कार्यक्रम सम्पूर्णको संयोजक हाम्रो श्रद्धेय टोपबहादुर सारू मगरजी हुनुहुन्छ। साधुवाद छ। आन्तरिक धार्मिक सङ्गठनका सदस्य पनि हुनुहुन्छ हाम्रो अन्तर्धार्मिक सद्भाव सङ्घका नेपालका
बौद्ध धर्मावलम्बीबाट सदस्य।
ल, साधु, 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 साधु। ल। ल, यहाँ गङ्गा पुनज्यू, कृष्णज्यू, शारदाज्यू। हजुरको नाम के हो हेमा नानी?
बिस्कुट खुवाउन लागेको बहिनी।
भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु। ल, शान्ति रेली चाहिँ यहाँ धम्म हलभित्र आइसक्नु भएको छ। ल, शान्ति रेली पनि, शान्ति पदयात्रा पनि हाम्रो विहारसम्म आइपुगेको छ। तसर्थ यो शान्ति रेलीको पुण्यको प्रभावले चाहिँ सम्पूर्ण विश्वमा छिटोभन्दा छिटो नै शान्ति फैलिएर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। र यस धम्म हलमा दान दिनुहुने सम्पूर्ण दानीदाताहरू जति पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णमा पनि यो दान पुण्यको प्रभावले यहाँहरूका पितृहरूको सुगति निर्वाणको हेतु पनि बनेर जाओस्। त्यस्तै गरेर यहाँका घर परिवारहरूमा पनि सदा सर्वदा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। ल, फेरि पनि 2650औँ बुद्ध जन्म जयन्ती, 2615औँ सम्बोधि लाभ दिवस र 2570औँ महापरिनिर्वाण दिवस र बुद्ध सम्वत 2570को हार्दिक मङ्गलमय शुभकामना दिँदै म धनीराम राणा मगर सधम्म कोविद पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं, सबैको मङ्गलमय कल्याण भएर जाओस्। साधु, साधु, साधु।